नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने कि नल्याउने भनेर व्यापक रूपमा बहस भयो।
गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन यो।
च्यासलमा बहस चलिरहेको थियो, यतातिर पत्रकारहरूसँग विद्यादेवी भण्डारी भन्दै थिइन्, म पछि हट्दिनँ, म खुट्टा कमाउँदिनँ, म माछ किराँतकी छोरी हुँ, एमालेमा म बाहेक कोही छैन भन्ने नेतृत्वलाई भ्रम परेको रहेछ। तर प्रमुख सचेतक महेश बर्तौला भने विद्यादेवी भण्डारी राजनीतिमा आउनै नहुने सक्रिय राजनीतिमा भन्दै प्रतिक्रिया दिन्छ।
पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु वैध हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविकदेखि लिएर प्रणालीको लागि, व्यवस्थाको लागि।
अब प्रश्न आउँछ, ओलीजीले 20 वर्षसम्म मेरो कुर्सी कसैले नहेर्नु, 70 वर्षे उमेर हद नेकपा एमालेको विधानमा नराख्ने भन्नु एउटा व्यक्तिको लागि विधान संशोधन हो कि होइन? र ओलीजीको यो सोच देश र जनताको लागि हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि हो? नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस अडियो प्रकरणमा संलग्न भएका मेसेजहरू बाहिरिए। मेसेज हेर्दा फोहोरी शब्द लेखेको जस्तो देखिन्छ। अब भन्नुहोस्, हाम्रा देशका राजनीतिज्ञहरू कति संस्कारी छन्? शेरबहादुर देउवाले पूर्व पदाधिकारीहरूलाई 5 भाइलाई एउटा निर्देशन दिए। उनले भने, सरकारमाथि प्रश्न उठ्ने गरी नबोल्नुहोस्,
कुनै स्वार्थ पुरा गर्न गठबन्धन गरियो हैन, तर के कज चाहिँ के राखियो भने संविधान संशोधन गर्नको लागि यो गठबन्धन गर्नेको लागि यो गठबन्धन जरुरी छ भनेर गठबन्धन गरियो।
सुशासन गर्ने, विकास गर्ने काम गर्ने।
तर जुन एग्रिमेन्ट उहाँहरूले जे उद्देश्यको लागि गर्नुभयो त्यो पुरा भयो त?
5 भाइले देउवालाई झन् उकासे। डाक्टर शेखरले विद्यादेवी भण्डारी प्रचण्डलाई किन भेटेको, यसको लागि स्पष्टीकरण सोध्नुपर्छ।
शेखर दाईले पार्टीभित्र राख्नुभयो, सभापतिलाई राख्नुभयो, पब्लिकली राख्नुभयो, यो कुरामा कहिले सुनवाई भएन। सरकारको कार्य सम्पादन राम्रो छैन होइन, एक वर्ष त्यत्तिकै खेर गएको छ। यो विषयमा विपक्षी दलको नेतासँग भेटेर कुरा गरौँ न त भन्दा के आपत्ति भयो?
कङ्ग्रेसका पाका नेताहरूको गतिविधि हेर्दा यस्तो लाग्छ, एमालेका कार्यकर्ताभन्दा बढी केपी शर्मा ओलीको चाकडी गरिरहेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वको विरुद्धमा पार्टीभित्र नै बुलन्द रूपमा आवाजहरू सुरु भएको छ। यो विषय प्रसङ्ग आज हामी जोड्नेछौँ भने अर्को विषय प्रसङ्ग रहेको छ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष पूर्व मन्त्री रञ्जिता श्रेष्ठका केही प्रमाणहरू निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न घुस अडियो प्रकरणमा केही प्रमाणहरू रञ्जिता श्रेष्ठको जोडिएका कुराहरू पनि अहिले आएका छन् र मेसेजहरू पनि मिडियामा बाहिरिएका छन्। त दर्शकवृन्द, यी विषय प्रसङ्गको सेरोफेरोमा रहेर आजको हेडलाइन विशेषमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। प्रसङ्ग जोडौँ अहिलेका केपी शर्मा ओली, जो प्रधानमन्त्री हुन्, नेकपा एमालेका अध्यक्ष हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन मिल्छ कि मिल्दैन भनेर नेकपा एमाले भित्र बहस सुरु भएको छ। त्यो त स्वाभाविकै हो। त्योभन्दा बढी तनाव कङ्ग्रेसका केही शेरबहादुर देउवाका निकटस्थ पूर्व पदाधिकारीहरूलाई भएको छ। यति टाउको दुखेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिनको लागि हे सभापतिज्यू, ए देउवाज्यू, तपाईँले केपी शर्मा ओलीलाई आग्रह गरिदिनु पर्यो भन्दै बुढा नीलकण्ठ पुगेका छन्। शेरबहादुर देउवाले मैले ओलीजीसँग कुराकानी गरिसकेँ, उहाँले यसमा स्पष्ट रूपमा निर्णय लिने भनेर मलाई वचनबद्धता व्यक्त गर्नुभएको छ। ए काङ्ग्रेसी साथीहरू हो, विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्दा एमालेकै गर्ने होला, कङ्ग्रेसको गर्ने होइन होला, राप्रपाको, रासोपाको वा अरू माओवादी कसैको गर्ने त होइन होला। अनि तपाईँहरूलाई यो टाउको किन दुखेको? तपाईँहरूको यो भनाइले त के देखिन्छ भने भूमि सुधार मन्त्री घुसकाण्डमा विवादित पर्छन्, हेर्नुहोस् है। अनि एमालेका गण्डकी जिल्ला, कास्की जिल्लाका, गण्डकी प्रदेश कास्की जिल्लाका साथीहरू भन्छन् यो अनुसन्धान हुनुपर्छ, मन्त्रीले राजीनामा गर्नुपर्छ, कङ्ग्रेसीहरू बोल्दैनन्। अब यिनै गुप्ताको विषयमा पनि उनी क्याबिनेटमा बस्छन्, काण्ड आउँछ, तर कङ्ग्रेसीहरू प्रश्न उठाउँदैनन्। कङ्ग्रेस एउटा निरीह हुने पनि एउटा लिमिटेसन हुन्छ, त्योभन्दा पनि बढी तल झरेर कङ्ग्रेसका नेताहरूले क्रियाकलाप गरेको देख्दा आश्चर्यचकित परिन्छ। त्यो पनि कुनै नयाँ युवा नेताहरूले होइन, पाका आफूलाई पाका बनाउँदा आफूलाई भस्मासुर रूपमा देखाइरहेका छन्। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूको यो चालाले यो भस्मासुर प्रवृत्ति हुन सक्छ, आफू पनि समाप्त हुने र कङ्ग्रेस पार्टीलाई पनि समाप्त पार्ने यो खालको कदम नचाल्नुहोला। कङ्ग्रेसमा बसेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाकडी गर्न बन्द गर्नुहोस्। यो तपाईँहरूको चाकडी नभए के चाहिँ हो त? विद्यादेवी भण्डारीको विषयमा एमाले भित्रै टाउको दुखाइ छ, समग्र देशको विषय एउटा होला, तर अहिले विद्यादेवी भण्डारीको विषयमा एमालेको भित्र नै जति कुराहरू आइरहेका छन् तीबाट केही निर्णय हुन्छ। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। तर आज जसरी पूर्व पदाधिकारीहरू शेरबहादुर देउवालाई भेट्दै जुन खालका प्रश्नहरू गरे, उता विद्यादेवी भण्डारीले फेरि भन्नुभएको छ, म खुट्टा कमाउँदिनँ, म मास किराँतकी छोरी हुँ, एमालेमा म बाहेक कोही पनि नेतृत्वमा छैन भन्ने कुरा, नेतृत्व गर्न सक्दैन भन्ने कुरा नेतृत्वलाई अहिले भ्रम भएको छ। म पछि हट्दिनँ, म खुट्टा कमाउँदिनँ। यो कसले भनेको छ? विद्यादेवी भण्डारीले। विद्यादेवी भण्डारी एकातिर त्यो भनिरहेकी छन्, तर अर्कोतर्फ केही कङ्ग्रेसका पूर्व पदाधिकारीहरूको टाउको दुखेको छ। त यसरी जुन भेट्न गएका छन् यो विषयमा अब युवा नेता त नभनौँ कङ्ग्रेसमा, तर नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष भइसकेका, सभापति भइसकेका, केन्द्रीय सदस्य भइसकेका र सुशील कोइरालासँग पनि एकजना गुरुराज घिमिरे र अर्को सुशील कोइराला प्रधानमन्त्री हुँदा कोर टिममा बसेर काम गरेकी र विद्यार्थी कालदेखि नै नेपाल विद्यार्थी सङ्घको राजनीति गरेकी मृदुला कोइराला, यी दुईजनाको प्रतिक्रिया अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। डाक्टर शेखर कोइरालाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई किन भेट्नुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई किन भेट्नुभयो, डाक्टर शेखरलाई स्पष्टीकरण तपाईँले सोध्ने कि नसोध्ने भन्दै तपाईँका नेताहरू बुढानीलकण्ठ गएर सभापतिलाई प्रश्न राखिसक्नुभयो। गुरुजी, तपाईँ आज यत्रो लोकतान्त्रिक कुरा गर्नुहुन्छ, बीपीलाई सम्झिनुहुन्छ।
यो बहुदलीय संसदीय व्यवस्था हो। यहाँ व्यक्तिका आफ्नो नैसर्गिक हक पनि हुन्छन्। नेपाली कङ्ग्रेस पार्टीको विरुद्धमा कसैले कसैलाई भेटेको छैन। नेपाली कङ्ग्रेसको सिद्धान्त नीति यसको होइन अथवा यसको समग्र यो जहाँ उभिएको छ त्यसलाई आघात पर्ने गरिकन कसैलाई भेटेको छैन। मुख्य विपक्षी दलको नेता पनि मुलुकको एउटा मुख्य नेता हो र यो सरकारका बारेमा पनि उहाँका धारणा आइराखेका छन्। शेखर दाईले पार्टीभित्र राख्नुभयो, सभापतिलाई राख्नुभयो, पब्लिकली राख्नुभयो, त्यो कुरामा कहिले सुनवाई भएन। सरकारको कार्य सम्पादन राम्रो छैन होइन, एक वर्ष त्यत्तिकै खेर गएको छ। यो विषयमा विपक्षी दलको नेतासँग भेटेर कुरा गरौँ न त भन्दा के आपत्ति भयो होइन? राजनीति, सक्रिय राजनीतिमा फर्किनु भयो कि विद्या भण्डारी मुलुकको प्रमुख व्यक्तित्व हो, राजनीतिक व्यक्तित्व हो, उहाँसँग भेट्दा के फरक भयो? खोइ फरक पर्यो त।
केही नेताहरू चाहिँ शेरबहादुर देउवाकोमा गएर डाक्टर शेखरलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्छ, उहाँले प्रतिपक्षीका नेताहरूलाई किन भेटेको, पूर्व राष्ट्रपतिलाई किन भेटेको भन्दै गएछन्। यो चाहिँ कङ्ग्रेसलाई शुद्धिकरण गर्न ती नेताहरू बुढानीलकण्ठ सभापति देउवाकोमा पुगेका हुन् कि त्यो पनि चाकडी नै हो?
अब कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यत्रो डेमोक्रेटिक पार्टी शेखर कोइराला जसले चाहिँ तपाईँको चाहिँ अस्तिको 14 महाधिवेशनमा चाहिँ 1800 भोट ल्याउनु भएको होइन, तपाईँको चाहिँ सङ्घीय चुनावमा चाहिँ जितेको नेताले गएर चाहिँ अर्को काङ्ग्रेससँग घाँटी जोडेर गठबन्धन गरेर चाहिँ एमालेसँग चाहिँ सरकार बनाउन मिल्ने, केही नबोल्ने, आफू ठुलो पार्टी हुँदाहुँदै त उहाँले पूर्व राष्ट्रपति र अर्को पार्टीको नेतासँग भेट्न नहुने, किन नहुने?
मिल्ने आफू ठुलो पार्टी हुँदा हुँदै फेरि प्रचण्डजी। गुरुराज घिमिरेले भने के डाक्टर शेखर कोइरालाले विद्यादेवी भण्डारी र प्रचण्डलाई भेट्दैमा के बिग्रिन्छ? के कङ्ग्रेस पार्टीको विपरीत गएर भेटेका हो? त्यो त होइन। मृदुला कोइरालाले भन्दै थिइन् कङ्ग्रेस र एमालेको घाँटी जोडेर सरकार बनाउन हुने, ठुलो पार्टी कङ्ग्रेस हुने, अनि एमालेको नेतृत्वमा जाने, एमाले जे जे भन्छ, ओलीजीले जे जे भन्नुहुन्छ त्यही ढङ्गबाट सरकार चलाउन चाहिँ मिल्ने, अनि विद्यादेवी भण्डारी र प्रचण्डजीलाई डाक्टर शेखर कोइरालाले भेट्दैमा के फरक पर्छ? कङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो, केही फरक पर्दैन भनेर त्यो खालको तर्क दिएको यहाँहरूले हेरिसक्नु भएको छ।
त दर्शकवृन्द, अहिले नेपाली कङ्ग्रेसमा केपी शर्मा ओलीलाई चाकडी गर्ने परम्परा ह्वात्तै बढेको छ र उनीहरूले आज शेरबहादुर देउवालाई भेटेर के भनेका छन् भने सरकारमाथि गुनासो चाहिँ गरेका छन्। अहिले सरकारले भने जति काम गर्न सकेन भनेर सभापतिज्यू प्रश्नहरू उठिरहेको छ, 7वटा बुँदाको विषयमा पनि उठिरहेको छ, संविधान संशोधन लगायतका कुरा उठिरहेका छन् भन्दा शेरबहादुर देउवाले भनेका छन्, खबरदार, सरकारमाथि प्रश्न उठ्ने गरी नबोल्नुहोस्। ल हेर्नुहोस्, शेरबहादुर देउवालाई एउटै चिन्ता छ जस्तो लाग्छ, त्यो भनेको अबको प्रधानमन्त्री ओलीजीले दिएनन् भने के गर्ने, पार्टी जाए भाँडमा। हेर्नुहोस्, आज ओली नेतृत्वको सरकारको एक वर्ष पुरा हुँदाखेरि के काम भयो भनेर अहिले ऱ्यान्डमली बाहिर पब्लिकमा सोध्यो भने केही पनि छैन। 7वटा बुँदा किन कार्यान्वयन नगरेको, त्यसको जवाब शेरबहादुर देउवासँग छ। हामी प्रश्न गर्न चाहन्छौँ, छ भने दिनुहोस्, छैन भने सरकारमाथि प्रश्न गर्ने गरी नबोल्नुहोस्। यो कुन प्रवृत्ति हो? अब के कङ्ग्रेस पनि तानाशाही प्रवृत्तिमा अगाडि बढेको हो अथवा कुन शैली हो यो? आज विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस, बीपीले यही सिकाउनु भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाको अनुयायी हौँ भन्न पनि छाडिदिनुहोस् कि त। यदि हो भने विश्वेश्वर प्रसाद कोइरालाको त्यो सिद्धान्त, त्यो पथमा हिँड्न सक्नुपर्छ आजको नेतृत्वले। शेरबहादुर देउवाले त्यो भन्छन्। अनि त्यहाँ बैठकमा को को हुन्छन् सुन्नुहोस् है, अब म नाम भन्छु। कृष्ण प्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, प्रकाशमान सिंह, विजय कुमार गच्छदार, गोपालमान श्रेष्ठ। ल हेर्नुहोस् त, यत्तिका सिनियर लिडर गएर संवाद गर्नुपर्ने विषय देशमा कसरी विकास गर्ने, कसरी सुशासन कायम गर्ने, अहिलेको फोहोरी राजनीतिलाई कसरी सफा बनाउने, देश र जनताको लागि काम गर्नलाई कस्तो कस्तो योजना बनाउने, त्यो छैन। जाने डाक्टर शेखर कोइरालाको कुरा काट्ने, पार्टी सभापतिलाई उचाल्ने। हेर्नुहोस् है, अब यत्तिका सिनियर नेताको यो खालको संवाद देख्दा भन्नुहोस् त हाँस्न मन लाग्छ कि दुःख लाग्छ कि अब हामी के भनौँ? त्यति मात्र भन्छन् यी 5 नेताले के भन्छन्, डाक्टर शेखरका गतिविधिप्रति प्रश्न उठाउनु पर्छ अरे। के भन्दा पार्टीमा छलफल गरेनन् रे डाक्टर शेखरले, प्रचण्ड र विद्यादेवी भण्डारीलाई भेट्दा छलफल गर्नु पर्थ्यो अरे। अब हामी प्रश्न गर्छौँ, ए पूर्व पदाधिकारीज्यूहरू, अहिले कङ्ग्रेस र एमालेको गठबन्धन जसरी भयो त्यस बेला के पार्टीको केन्द्रीय कमिटीमा देउवाजीले छलफल गरेर निर्णय गराएर हामी यसरी जानुपर्छ, यो 7वटा बुँदा छ भनेर गर्नुभएको थियो। अनि सरकार गठन हुँदा चाहिँ जसरी पनि गर्न मिल्ने व्यक्तिगत स्वार्थमा कङ्ग्रेस र एमालेको गठबन्धन हो कि देउवाजी, आरजु देउवाजी, शेरबहादुर देउवाजी र केपी शर्मा ओलीको बिचको गठबन्धन हो, छुट्याउन कठिन भइसक्यो। त्यसमा तपाईँहरूको प्रश्न उठाउने लुर छैन, सभापतिज्यूलाई तपाईँहरूलाई चाकडी गर्नु छ। अनि डाक्टर शेखरलाई चाहिँ तपाईँहरूले यस्तो प्रश्न गर्ने, छलफल गर्नुपर्ने। डाक्टर शेखरले जसलाई भेट्नुहुन्छ पहिला पार्टीको केन्द्रीय समितिबाट के अनुमति लिनुपर्ने हो, पार्टी सभापतिबाट अनुमति लिनुपर्ने हो अथवा के हो प्रक्रिया? अब यस्ता खालका छलफल आज भएका छन्। र देउवाजीले पनि फेरि के भन्नुभएको रहेछ भने त्यहाँ दलका नेताको पनि कुरा आएछन्, के डाक्टर शेखर अब दलको नेता हुन लागेको भन्दा देउवाजीले फेरि के भन्नुभएछ भने सायद उहाँलाई औडा भयो होला, अनि दलको नेता बने भइहाल्यो नि, के खुसुर फुसुर गरेर हिँड्नुपर्छ भन्ने त्यो खालको जवाब चाहिँ शेरबहादुर देउवाले दिनुभयो अरे। हेर्नुहोस्, अब यो खालको स्थिति अहिले नेपाली कङ्ग्रेसमा देखिएको छ। एकातिर डाक्टर शेखरको विषयमा यी 5 भाइ 7 भाइले प्रश्न उठाउने, हेर्नुहोस् है संवाद कस्तो छ। अनि अर्को शेरबहादुर देउवा के भने अब अहिले ओली सरकारमाथि प्रश्न उठ्ने गरी नबोल्नुहोस्, तर यसको विरोधमा बोल्छन्, होइन प्रश्न उठाउनुपर्छ, यही शैलीमा प्रधानमन्त्रीको शैली नफेरिने हो र सरकारको यो रवैया भने यसको औचित्य समाप्त भयो, यो सरकारको काम छैन, यो हटाइहाल्नुपर्छ भनेर गुरुराज घिमिरे र मृदुला कोइरालाले यसको प्रतिक्रिया दिएका छन्। एकैछिन यो पनि हेरौँ। ओली नेतृत्वको सरकार फेर्नुपर्छ कि अहिलेकै शैलीबाट अगाडि बढ्दा काङ्ग्रेसलाई हित छ, देशलाई हित छ, के छ?
सुध्रिँदैन भने यो सरकार सुध्रिएर अगाडि बढ्दैन, यथास्थितिमै अगाडि बढ्छ। सरकारका काम कारबाही होइन, सरकारमा सामेल भएका मन्त्रीहरूका काम कारबाही, प्रधानमन्त्रीको काम गर्ने शैली, यी सबैमा सुधार हुँदैन भने सरकारको काम छैन, असकियो।
काम छैन, औचित्य सकियो। ओली नेतृत्वको सरकारको यो एक वर्षलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, ओली सरकारको जुन गठबन्धन गरियो, रातो रात गरेर कुनै स्वार्थ पुरा गर्न गठबन्धन गरियो होइन, तर के कज चाहिँ के राखियो भने संविधान संशोधन गर्नको लागि यो गठबन्धन गर्नेको लागि यो गठबन्धन जरुरी छ भनेर गठबन्धन गरियो।
सुशासन गर्ने, विकास गर्ने, अब
तर जुन एग्रिमेन्ट उहाँहरूले जे उद्देश्यको लागि गर्नुभयो त्यो पुरा भयो त?
छैन,
कुरै भएको छैन अहिलेसम्म। तपाईँको संविधान संशोधन गर्ने कुरा कहीँ सुन्नु भएको छ? खालि कुर्सीको लडाइँ छ, को मन्त्री बन्ने होइन, को प्रधानमन्त्री बन्ने, त्यो बाहेक केही पनि छैन।
काण्ड आएकै छन् फेरि मन्त्रीहरूकै,
ल भन्नुहोस् त, कति काण्ड गर्न सकेको भन्नुहोस् त, लाज हुँदैन हामीलाई त? कतै विदेशी साथीहरूले सोध्छन्, लाज हुन्छ हामीलाई भन्नलाई।
विदेशीले सोध्छन् है,
विदेशी साथीहरूले सोध्छ तेरो कन्ट्रीमा के हो यस्तो, हामी त विदेशको साथीहरूसँग धेरै सङ्गत गर्छौँ नि होइन, लाज हुन्छ भन्नलाई, त्यो स्थिति छ।
तपाईँ सेटिस्फाइड हुनुहुन्न
अब के म मेरो मात्रै व्यक्तिगत कुरा होइन नि, सोध्नु न, स्ट्रिटमा गएर सोध्नु न, त्यहाँ बाटो बाटोमा उभिने मान्छेहरूलाई, त्यो के टेम्पो चलाउनेलाई सोध्नुहोस्, रेस्टुरेन्ट चलाउनेहरूलाई सोध्नु, वेटर काम गरेका भाइ बहिनीहरूलाई सोध्नुहोस् त, को सन्तुष्टि छ? सन्तुष्टि भए भए त्यत्रो एयरपोर्टमा चाहिँ लाइन लाग्थ्यो विदेश जाने।
विदेश जाने युवाहरू?
अनि?
गुरुराज घिमिरे र मृदुला कोइरालाले त्यसै यो कुरा बोलेका छैनन्। आज मात्र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न घुस अडियो प्रकरणमा यो जोडिएकी छिन्। ती समाचारहरू अहिले बाहिरिएका छन्। अडियो रेकर्ड गर्ने व्यक्तिसँग रञ्जिता श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा मागेको कुराहरू बाहिरिएको छ र सञ्चार माध्यममा जुन मेसेज आएको छ त्यसमा डट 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 जी लेखिएको छ। यो फोहोरी शब्द हुन सक्छ। हेर्नुहोस्, पशुपतिमा पूजामा छु, क्यास चाहिएको छ, ड्राइभरलाई लिन पठाऊ पठाऊ, यो खालको मेसेज रञ्जिता श्रेष्ठले गरेको सञ्चार माध्यममा आएको छ। श्रेष्ठले आफूलाई पैसा माग्नेदेखि निवर्तमान मन्त्री राजकुमार गुप्तालाई आवश्यक परेका सामान मगाउने गरेको पनि त्यो मेसेजहरू बाहिरिएको छ, त्यो प्रमाणहरू छ, अख्तियारले हामीलाई दियो भनेर अनलाइन खबर.कमले यो समाचार सम्प्रेषण गरेको छ। अब भन्नुहोस्, यदि यो कुरा हो भने अहिले गुरुराज घिमिरे र मृदुला श्रेष्ठले भनेका कुराहरूमा दम छन् कि छैनन्? आज यो विषयमा यी कङ्ग्रेसका पूर्व पदाधिकारीहरूले कुरा गर्ने कि नगर्ने, यो विषय उठाउने कि नउठाउने? अनि नयाँ पार्टी बनाउँदो यदि हो भने रञ्जिता श्रेष्ठले फेरि यसलाई अस्वीकार गरेकी छन्। हेर्नुहोस्, योभन्दा दुर्भाग्य के हुन्छ? यो मुख छाडेको हो भने एउटा नेताले, हेर्नुहोस् त, यो हामी यसमा केही पनि भन्दैनौँ, योभन्दा लज्जास्पद नेपालको पोलिटिक्स, नेता भनेर हामी विश्वास गर्ने, देश बनाउँछन्, जनताका लागि काम गर्छन् भनेर तपाईँ हामी विश्वास गर्ने, लाइनमा बसेर हामी मत हाल्ने, यस्तो खालको चाहिँ गतिविधि भएपछि अब भन्नुहोस् यो देश बन्छ कसरी? यो देश अगाडि बढ्छ कसरी? र कसैले म गर्छु, म राम्रोसँग गर्छु भनेर आउन खोज्यो भने फेरि छेकबार गरिन्छ। आज नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा एउटा महत्त्वपूर्ण विषय उठेको छ। त्यहाँ के विषय उठेको छ भने अब कसैले पनि, आज उषा किरण तिमसिनाले भन्नुभएको छ कि कसैले पनि यदि नेताले फौजदारी कसुर गर्छ र अभियोग लाग्छ भने उसको सदस्यता हटाइयोस्, तर अरू विषयमा हटाउन मिल्दैन। तर आज के देखिन्छ भने आज दलका नेताहरूले के गर्छन् भने आफ्ना मान्छे छन् भने फौजदारी अभियोग लागे पनि तिनीहरूलाई संरक्षण गर्छन्, अनि आफ्नो सङ्गठनमा राजनीतिक थ्रेटन आयो भनेदेखि सदस्यताबाट हटाउँछन्। जस्तो कि ओलीजीले भीम रावललाई हटाए, के भीम रावल कुनै फौजदारी अभियोगमा थिएर हटाए? होइन, अनुशासनको कारबाही रे, आफूलाई राजनीतिक रूपमा थ्रेटन भयो भने चाहिँ हटाइदिने। त दर्शकवृन्द, आज विद्यादेवी भण्डारीको विषयमा व्यापक चर्चा भएको छ। यसको विषयमा नेकपा एमालेका राजेन्द्र गौतमले मिडियालाई जानकारी गराएका छन्। एकैछिन हेरौँ।
अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र
विद्यादेवी भण्डारीले आज आफैले पत्रकारहरूसँग जुन कुराहरू राखेकी छन् त्यसका हामी केही प्रसङ्ग यहाँ जोड्न चाहन्छौँ। विद्यादेवी भण्डारी अनि ओलीका केपी शर्मा ओलीजीका कुरा पनि हामी जोड्नेछौँ। म पछि हट्दिनँ, म खुट्टा कमाउँदिनँ, म माझ किराँतकी म छोरी हुँ, एमालेमा म बाहेक कोही छैन भन्ने नेतृत्वलाई परेको रहेछ। कार्यकर्तालाई आतङ्कित पार्ने कार्य बन्द होस्। महाधिवेशन नाई नेतृत्वको बहस गराएर कार्यकर्ता विभाजन गर्न खोज्न पाइँदैन। सदस्यता नवीकरण मेरो भइसकेको छ। नयाँ वर्षको आफ्नो वक्तव्यपछि ओलीजी मसँग चिडिनु भएको छ। एमाले दल अनैतिकहरूको अखडा हो भन्ने प्रश्न गरेकी छिन्। उच्च नैतिकताको मान्छे दलमा आउँदा दल पनि त नैतिकवान हुन्छ होला नि भन्ने सम्मका कुरा पत्रकार माझ आज विद्यादेवी भण्डारीले बोलेकी छन्। त दर्शकवृन्द, हामी स्मरण गरौँ केपी शर्मा ओलीले के भनेका थिए भने 20 वर्ष मेरो कुर्सी नहेर्नु कसैले पनि। हेर्नुहोस् है, ओलीजीको कुरा यो फौजदारीवाला कुरा छैन, अघि उषा किरण तिमसिनाको जस्तो कुरा छैन। खालि कुर्सीको राजनीतिक थ्रेटनमा कुर्सी जोगाउने र आफ्नो कुर्सी जोगाउनको लागि जुनसुकै हत्कण्डा अपनाउन पनि आजका नेताहरू कतिसम्म लालायित छन्, देश र जनताभन्दा कुर्सीको बारेमा, पदको बारेमा कति सोच्दछन् भन्ने कुरा यसले पनि पुष्टि हुन्छ। 20 वर्ष मेरो कुर्सी नहेर्नु, 20 वर्ष अब यसरी विकास गर्ने योजना म ल्याउँछु, तपाईँहरू कतै नसोच्नु भनेर जनतालाई प्रधानमन्त्रीले बोल्नुपर्ने हो कि पार्टीमा रहेर 20 वर्षसम्म मेरो कुर्सी नहेर्नु। हेर्नुहोस्, आज हाम्रा यो नेताज्यूहरूको चाहिँ मनोदशा कहाँ छ भन्ने कुरा यसले पुष्टि गर्छ। विद्यादेवी भण्डारीको पक्षमा अब प्रवक्ता भएर यो बैठकमा बोलेको कुरा, प्रवक्ता भएर कसैले पनि नबोल्नु, पार्टीको राजनीतिमा ल्याउन उकास्नेलाई विद्यादेवी भण्डारीलाई जसले उकास्छ त्यसलाई कारवाही हुन्छ। हेर्नुहोस्, यो खालको थ्रेटन केपी शर्मा ओलीबाट बैठकमा भइसकेपछि विद्यादेवी भण्डारीले यो महाधिवेशन नआइकन नेतृत्वको बहस गर्ने अनि कार्यकर्तालाई विभाजन गर्न खोज्ने, तर्साउने काम नगर्नुहोस् भनेर विद्यादेवी भण्डारीले त्यही कारणले भने हो। त यो खालको स्थिति चाहिँ आज नेपालको जियोपोलिटिक्समा देखिएको छ। त दर्शकवृन्द, कङ्ग्रेस र एमाले मिल्नु आफैमा दुर्भाग्य हो, सरकार बनाउनु आफैमा दुर्भाग्य हो, यो लोकतान्त्रिक पद्धतिको बरखिलाफ हो। हामीले डे वानदेखि भनिरहेका छौँ, यो पाइँदैन, यो गलत हो। आज पनि हामी भन्छौँ, ठोकुवाका साथ भन्छौँ। हो, देशमा कुनै किसिमको अट्याक थियो, देशको परिस्थितिमा कुनै किसिमको आक्रमण थियो भने दुई ठुला दल मिल्न मिल्थ्यो, तर देशको आक्रमण होइन, समग्र परिस्थितिको आक्रमण होइन, दुई ठुला दल मिलेर अरूलाई, प्रतिपक्षीलाई अट्याक गर्न, आक्रमण गर्न, विरोधीलाई आक्रमण गर्न, मुख थुन्न, कर्याप पार्न, चाहिने नचाहिने मुद्दा लगाउन अहिले यो गठबन्धनको सरकार लालायित छ। त्यस्तो गर्न दुई ठुला पार्टी मिल्ने, तर एमालेका प्रमुख सचेतक भने विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा नआउने कुरा गर्छन्। एकैछिन यो सुनौ।
अधिकांश केन्द्रीय कमिटी सदस्यले पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु बेहतर हुन्छ, पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविकदेखि लिएर प्रणालीको लागि, व्यवस्थाको लागि भन्ने गरी साथीहरूले प्रष्ट ढङ्गबाट आफ्नो विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ।
एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइ यहाँहरूले सुनिसक्नु भएको छ। तर हामी के भन्छौँ भने उमेर पाका नेताहरूको सद्बुद्धि आओस्, देश र जनताको लागि काम गर्नुहोस्, तपाईँहरूबाट रिजल्ट आइसक्यो, यसरी सिन्डिकेट खडा नगर्नुहोस्, यसरी घेराबन्दी नगर्नुहोस्, अब अरूलाई पालो दिनुहोस्। तपाईँहरू एउटा अभिभावक भएर बस्नुपर्छ। अब तपाईँहरूले त्यो अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। अब सधैँ ओगट्ने। अनि आज नेकपा यसका एकजना नेताले भनेको स्मरण थियो कि अब नेताहरू मरुन्जेलसम्म, हाम्रा शीर्षस्थ नेताहरूलाई उहाँहरू नमरुन्जेलसम्म वेट गर्नुपर्ने, यस्तो पनि हुन्छ। र केपी शर्मा ओलीले 70 वर्षे उमेर हद किन हाम्रो एमाले लगाउने, कुन चाहिँ पार्टीमा त्यो हद लगाइएको छ उमेरको हद भनेर भन्दै गर्दा अनि दुई कार्यकाल त ओलीजीको पनि भइसक्यो क्यारे एमालेमा, होइन? अनि तेस्रो कार्यकाल फेरि किन आउनु पर्यो? दुई कार्यकालभन्दा बढी चाहिँ पार्टीको नेतृत्व गर्न नसक्ने, नपाउने भनेर विधानमा राखिदिँदा के फरक पर्छ? सधैँ आफै आउनुपर्ने, आफ्नै कुर्सी हुनुपर्ने, अझै 20 वर्षसम्म बस्छु बस्छु भन्नुपर्ने, यो कुन खालको लोकतन्त्र हो? त्यस कारणले गर्दाखेरि अरूलाई नयाँलाई अब अवसर दिउँ, सबैजनाले देश र जनताको लागि सोचौँ। यो खालको सिन्डिकेटले मुलुकलाई कहीँ पनि पुर्याउँदैन र पार्टीभित्र पनि यो खालको असन्तुष्टिहरू, यो खालको आगोको झिल्को लागिसकेको छ, यसले विस्फोट गर्नेछ र जुन दिन यसले विस्फोट गर्छ यसले कसैलाई पनि हित चाहिँ गर्दैन। यति भन्दै आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ।
आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।